कुराको सल्भ चाहिँ हुन्छ। यसरी चाहिँ ब्याकै हुन्छु, यस्तो गर्छु चाहिँ भन्नु हुँदैन उहाँलाई चाहिँ।
ममा सुन न, तिमीसँग पनि टचमा होला नि होइन ममा? तिमीसँग टचमा छैन ममा?
मसँग फ्रेन्डमा छ, म अलिक बिजी छु अहिले, म भोलि म्यासेज गर्छु। अहिले म्यासेज भयो भने भोलि
अँ,
को चाहिँ?
कुरा गर्ने प्रयास गर्छु।
ल ल ल।
खली दाइ को हो?
प्रसुन के, प्रसुन त्यो 22 मिलियन भ्युज गएको छ नि, 22 मिलियन भ्युज गएको छ नि हाम्रो एरियातिर त्यो एउटा भिडियोमा।
प्रसुन प्रसुन।
अँ,
हो, त्यो उसले लास्ट पोस्ट हालेको छ क्या, यो चाहिँ मेरो अब लास्ट पोस्ट हो भनिरहेछ।
त्यो बाइकको डिपी भएको त पिजिआरको आइडी होइन र त्यो?
होइन होइन, अर्को के त्यो प्रासुन भन्ने एउटा चाहिँ।
ल भन्छु सुन केबिएन, प्रासुन भन्ने छ, लाई बिना गाई भन्ने एउटा गीत गाएको थियो नि सुरेशले गिटारमा, याद छ तिमीलाई?
अँ
हो, त्यो सङ, त्यो सङमा चाहिँ त्यो 22 मिलियन भ्युज गएको त्यो सङमा होइन, त्यही त हो ममा।
अँ, थाहा छ थाहा छ।
हो।
मासल्ला मासल्ला लेखेको होइन?
के कुरामा गुनासो चित्त दुखाइ भएछ यार उसलाई?
छैन, उसलाई त अब ऊ कहिले ब्रोडमा चढेर पनि बोल्दैन होइन, ऊ त खालि भिडियो एडिट गरेर राख्ने मात्रै हो होइन।
कहिलेकाहीँ त्यस्तो हुन्छ, पकाउनु पर्छ।
होला उसको, म के भन्छु भन्दा उसको कुनै प्राइभेट अथवा कार्यव्यस्तताको कारणले गर्दा होइन, उसलाई चाहिँ प्राइभेट लाइफमा केही समस्याको कारणले त्यसो हो भने त ठिकै छ होइन। तर यहाँ केही फ्यामिलीहरूसँगको अलिकति चित्त नबुझेको कारणले गर्दा अथवा कसैले केही भनेको कारणले हो भने यो कुराहरू हामीले सल्भ गरिदिनुपर्छ है। उसलाई रिटर्न हुने वातावरण चाहिँ हामीले मिलाउनु पर्छ है। हाम्रो कारण र हाम्रो मेम्बरको कारणले हो भन्दा
क्याचबी ब्रो, मलाई नि त्यस्तै लाग्छ कि कोही कोही बेला होइन कस्तो चाहिँ फिल हुन्छ भने अब भिडियोहरू काटेर नहाल्नु यताउता भन्ने कुराहरू पनि हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो कारण चाहिँ त्यो हो जस्तो लाग्छ है।
होइन।
पक्कै
के सुन न ब्रो,
उसले त
पनि त्यो पनि हुनसक्छ होइन।
त्यो हो होइन सत्य, तर सहीलाई चाहिँ तर चाहिँ मैले के भन्छु भने सहीलाई चाहिँ सही भन्नुपर्छ है।
अब फर्यु कुदाउने।
फेरि त्यो धेरैले गर्दाखेरि एउटा मान्छेले त्यो सही सही मान्छेले चाहिँ छोडेर जानु नपरोस् के।
यस्तो हो नि ब्रदर, उसले भ्लगहरूको त्यस्तो भिडियो हाल्दैन, उसले त लाइभको भिडियोहरू मात्रै हाल्छ नि त। लाइभको भिडियोहरू अनि हाम्रो आइडलहरू राम्रो कुराकानी भएको अनि त्यसपछि सुरेश ब्रदरले गीत गाएको मात्रै क्लिपहरू हाल्छ नि त। उसले त्यस्तो विवादित पोस्टहरू कहिले पनि राख्दैन अहिलेसम्म गएर हेर त। त्यस्तो उसलाई चाहिँ आलोचना गर्नुपर्ने, उसलाई चाहिँ उसको बारेमा चाहिँ नकारात्मक हामीले उ गर्नुपर्ने कुनै ठाउँै देख्दिनँ मैले चाहिँ।
सनसेट भिडियो नै हालेको थिएँ।
नाम के छ एकचोटि भन्नु त त्यहाँ बा त्यो मसँग साथी हुने, ए मसँग कन्ट्याक्ट हुने मान्छेसँग ऊ कन्ट्याक्टमा छ कि म त्यहाँ सोधी हेर्छु। आइडी नाम के छ अरे?
प्रासुन भन्ने छ, उसको चाहिँ 1 लाख कति हजार फलोवर्स छ कि, फलोवर्स पनि थुप्रो छ। उसले राखेको भिडियोमा चाहिँ एउटा भिडियोमा त अब 22 मिलियन भ्युज गएको छ, 20,000 भन्दा बढी कमेन्ट भएको छ होइन। अरू अरू भिडियोमा पनि मिलियन मिलियन गएको छ। ऊ चाहिँ यसो ब्रोडहरूमा आएर बोल्दैन क्या ऊ। उसले चाहिँ ठ्याक्क त्यो हाम्रो आइडलहरू लाइभमा गीत गाएको अनि त्यहाँ भएको राम्रो कन्भर्सेसनहरू ट्याक्क 3-4 मिनटको 2 मिनटको काटेर उसले आफ्नो त्यो पोस्टमा राख्छ क्या, टिकटकमा लगाउँछ, राम्रो भ्युज जान्छ उसको।
ल ठिक छ, म एकचोटि कन्ट्याक्ट गरेर आउँछु है त। उसलाई एकचोटि कन्ट्याक्ट गर्छु। उसँग कुरा हुन्छ भनेदेखि उसलाई म त्यहाँ कुरा गर्नलाई हेर्छु है।
नगर केबिएन, अहिले केही नगर, डक्टर झर्काले म गर्छु भनेको छ होइन, उसँग राम्रो सम्बन्ध रहेछ, अहिले केही नगर तिमी।
होइन, गएर उसले गरेको पोस्टमा गएर चाहिँ राम्रो खालको कमेन्ट होइन, राम्रो खालको कमेन्ट गरिदिँदा हुन्छ नि त।
ए ल ठिक छ ठिक छ।
उसले पोस्ट गरेकोमा चाहिँ।
होइन, जसले गर्दा नि हुन्छ हो, झन् धेरैले गऱ्यो भने उसलाई झन् प्रोत्साहन हुन्छ क्या।
अँ, त्यो पनि हुन्छ।
के बिहान गरे हुन्छ, राम्रो कुरामा त गर्दा के फरक पर्छ त।
पोस्टमा पनि एकदम पोजिटिभ मेसेज दिनु पर्यो है, सबैजनाले गएर माया देखाइदिनु पर्यो पोस्टमा पनि।
अँ
अनि भित्री रूपमा प्राइभेटमा अब कसले गर्न सकिन्छ त्यो गर्दा हुन्छ, त्यस्तो नेगेटिभ वेमा गर्ने होइन क्यारे होइन, पोजिटिभ वेमै गर्ने हो, जसले सकिन्छ गर्दा हुन्छ।
गर्नुपर्छ अब, किनभने उहाँहरू फर्यु कुदाउने फर्यु चलाउने मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूलाई सपोर्टको नै एकदम आवश्यक हुन्छ, सबैले गर्नुपर्छ।
हो नि, फर्यु कुदाउने उहाँले गर्दाखेरि पुरा त्यो आइडलहरू पनि कति ग्रो अप भइरहेको हुन्छ हेर, आइडलहरूलाई कति टेवा पुगिरहेको हुन्छ।
अँ, यस्तो कुराहरूलाई।
जिम्मा चाहिँ तिम्रो छ है ममा, फेरि सुन ममा, तिम्रो मेन जिम्मा तिम्रो छ। त्यसो अब तिमी त बरु अहिले कल गर यार कसम, किनभने राम्रो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ क्या।
यहाँनिर एउटा कुरा म चाहिँ चित्त नबुझेको कुरो सोध्छु, हाम्रै फ्यामिलीभित्रै होला, हाम्रै साथीहरू हो, राम्रै त हो, तर त्यो एउटा आइडी छ कि हाम्रै होइन साथीहरू यहाँ सुनिरहनु भएको छ होला, र गोले च्याङमा भन्ने चाहिँ कसको आइडी रहेछ, को साथी रहेछ यार, अलिक बुझ्नै गाह्रो हो नि। लास्टै लङ लङ भिडियोहरू हाल्छ त उहाँले त यार।
उहाँ एकदम धेरै पुरानो सपोर्टर हो।
गोले च्याङ्बासँग मेरो कुरो राम्रै हुन्छ है।
पहिला मलेसियामा बस्नुहुन्थ्यो क्या उहाँ होइन, अहिले नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
गोले च्याङ्बालाई मैले
उहाँ त धेरै पुरानो एकदम फर्युमा भिडियो कुदाउने एकदम, त्यही त बिचमा घर पनि आउनुभएको थियो क्या होइन।
मलेसियामै छ।
मलेसिया होइन त काठमाडौँमा होला नि अहिले त।
अँ।
काठमाडौँमा घर गएको अस्ति नै। घर गइसक्यो नि।
गोले च्याङ्बालाई सम्झायो भने सम्झिने मान्छे हो है केटा हो, फेरि यताउता नभन है।
अनि त्यस्तो भन्ने होइन, तिमीलाई त्यो सोधेको मात्रै हो मैले चाहिँ।
यस्तो है यो
मान्छे ल त्यो भिडियोहरू लङ लङ 3 मिनट 4 मिनटको पनि देखाएको थिएँ कि, त्यही भएर भने।
होइन, यो फर्युमा भिडियो कुदाउने साथीहरूलाई चाहिँ होइन सकेसम्म चाहिँ गाली गलौज नगरौँ होइन। केही सल्लाह भयो भने उहाँलाई चाहिँ प्राइभेटमा म्यासेज गरिदिउँ होइन, केही सरसल्लाह दिनु पर्यो भने उहाँहरू केही गलत गर्दै हुनुहुन्छ भने, तर ब्रोडमा चाहिँ उहाँहरूलाई केही नबनाऊ है, उहाँहरूको ठुलो योगदान छ है। म त यो भन्छु, उहाँहरूको यो अलवेज फ्यामिली ग्रो अप गर्नुमा उहाँहरूको ठुलो योगदान छ है।
अब एउटा आउट अफ टपिकको क्वेसन सोध्छु क्याचमी ब्रोलाई। क्याचमी ब्रो, हिजो एउटा त्यो सिपिएलको ड्राफ्ट भइरहेको थियो, सन्दीप सोल्ड आउट भयो त्यहाँ कि भएन?
हजुर के भन्नुभयो अरे?
म एउटा त्यो कोही त्यो हिजो त्यो सिपिएलको ड्राफ्ट भएको थियो, सन्दीप सोल्ड आउट भयो?
छैन होला, छैन छैन जस्तो लाग्छ है मलाई। मैले पनि त्यो अलिअलि त कता कता हेरेको थिएँ, छैन, सोल्ड आउट भएको छैन।
के भयो, सबै म्युट भयो त नि। मुनि कमेन्ट आएको छ एउटा, डेड हालेको जस्तै आइडी छ एउटा, त्यहाँबाट ब्लक त्यहाँबाट भिडियो हाल्छ भनेछ।
कसम यार, यो बुढोहरूले नि, यो ड्रागन बुढोहरूले मलाई फसाइदियो यार, त बेकारको गाली खाने भयो यार भिडियोबाट यार।
उताको कुरा उतै टपिक छोडिदिनु बुलेट ब्रो होइन। उता अब अहिले 1 घन्टा जति गफ गरेर, 1 घन्टा जति के अरे कलमा जुधेर बाजेर त्यो डिस्कस गरेर यतातिर आउनु भयो होला, कुल माइन्ड भएर यता छुट्टै टपिक हो, यताको टपिकमै बोल्नु हो, त्यो कुरै छोडिदिनु।
होइन तिमीहरूले ए घेडा प्रसाद आफूहरूले फसायो मलाई यार, that मजाक मजाकमा दुईटैपट्टिबाट झगडा यार।
यो बुलेट सुन है एकछिन, बुलेट भाइ पनि आएछ यार, के छ सन्चै छ?
म निस्किन्छु है, म एकचोटि मसँग कन्ट्याक्ट नम्बर चाहिँ छैन, उसलाई म एउटा म्यासेज चाहिँ छोड्छु।
ममा सुन, ममा सुन न, तिमी एकचोटि कन्ट्याक्ट गर ल प्लिज।
मैले म्यासेज छोड्ने हो, मसँग फ्रेन्ड छ होइन, कन्ट्याक्ट नम्बर नै चाहिँ छैन, तर जे होस् म्यासेजमा जे जे भन्नुपर्ने हो म आफ्नो तर्फबाट भन्छु।
अँ
सकेसम्म उसलाई अब कन्ट्याक्ट गर्ने कोसिस चाहिँ गर्छु म पनि।
ल ल ल, भर्सक कन्ट्याक्ट गर्ने कोसिस पनि गर न भर्सक जति सक्छौ होइन।
ओके ओके, ल ल।
ओके, म पनि जान्छु ल। म पनि यसो कन्ट्याक्ट यसो म पनि मेसेज एसएमएस छोड्छु होइन, यसो नम्बर सम्बर लिने बातहरू गर्छु
जेसुकै हो क्या, उसलाई जेसुकै प्रब्लम होस् क्या, बरु हामीले मिलेर गर्न सकिन्छ भने गर्ने हो क्या होइन।
है।
उनीहरू भनेको हामीलाई एकदमै चाहिने मान्छे हो क्या, बरु हामी नभए पनि हुन्छ एक दुईजना होइन, तर त्यस्तो मान्छेले भनेको फ्यामिली बनाउनु भनेको अलिक गाह्रो हुन्छ क्या। फ्यामिलीको पिल्लरहरू हो होइन, पिल्लरहरू एउटा एउटा पिल्लर गरेर ढल्यो भने घर कसरी बिग्रिन्छ। त्यही भएर जसरी हुन्छ सम्हालेर लग्नुपर्छ है।
अनि हाम्रो केटिएम दाई माथि आएर बोल्न नमिल्ने हो। अब आज साउने सङ्क्रान्ति भनेर मासु पकाउन जानुभयो छिटो घर, मलाई थाहा छ।
ओ लगाएदैन कोही को भयो?
अब म बुलेटसँग बोलेँ ल एकैछिन।
17 भनेको
बुलेट, ए बुलेट सुन न, अघि तिमीले
एकको नम्बर। ओके,
बुलेट,
भन्नु, सुनिरहेको छु म, भन्नु भन्नु
अनि
16%
सुनिरहेको छु।
तिमी कहाँको, अनि कहाँबाट कहाँको कहाँको रिस अनि यहाँ कहाँबाट फेर्यौ त्यो फेरि
ओके ठिक भयो। ओ यहाँ त म्युटै छैन रहेछ।
रिस फेरेको होइन दाइ, एउटा यसो म यहाँ एउटा माया जिस्काइरहेको थिएँ होइन, ए ड्रागन दाईहरूले के गरेको छ भने रोसिकालाई बोलाइदिएको छ, रोसिका सबै कुरो सुनिरहेको छ।
कहाँ?
अब मलाई त गाह्रो भयो यार, अब गाली गलोच हुन्छ यार, झगडा गर्छ यार।
गाह्रो रहेछ तिमीलाई होइन?
बुढाहरूले फसाइदियो दा यार मलाई आज यार, त दह्रो गाली खाने भयो आज यार। नबोलौँ नबोलौँ भन्दा अन्त बोल नबोल भन्छ, बोल्यो कि बोलाइदिइहाल्छ, लाइभ सेयर गरिदिइहाल्छ, फसाइहाल्छ होइन
बुलेट ब्रो, बुलेट ब्रो,
ब्रो।
के अरे त्यो आफूले मलाई फलो ब्याक पनि दिएको छैन रहेछ। के अरे मलाई त्यो म अहिले म्यासेज गर्छु पर्सनलमा तपाईँलाई। ल
अब म त है साथीहरू लुतो फाल्न जान्छु होइन। अब यसो लुतो सुतो पूजापाठ गरेर यसो अगल्टो सगल्टो उछुट्टाउनु पर्यो। यहाँ शरीरभरि के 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 खटिरा सटिरा आएको छ। अब मिस्टर सनको कुरा सुनेर म जान्छु ल।
ल क्याच मी ब्रो, अब मेरो नि अब मेरो पनि दोस्ती मेरो सम्धि पनि जानुभयो जस्तो लाग्यो डाक्टरको मुटु होइन।
त्यो के होइन, त्यो चाहिँ पाप चिल्लाएको हो, अरू के होइन।
अब दुई भाइ चाहिँ नि अब एकतिर बसेर हान्नु पर्ला जस्तो छ आज। अब लाइभतिर यता ब्रोडतिर नआउने, अब त्यस्तो यताउता हल्का चढाउनै पर्छ आज चाहिँ होइन।
मलाई नि जोइन गर ल।
अहिले बुलेटले बोल्दा, बुलेट बोल त, तिमी बोल त, तिमीले अहिले के बोल्दैछौ ट्याक्कै? जस्तै क्याचमीले क्याच
एएम ड्रागन मलाई पनि जोइन गर ल।
त्यो के ज्यान चिलाएको यता त लुतो सुतो के होइन क्या, त्यो पाप चिलाएको मात्र हो, अरू के होइन।
के को पाप हो त्यो?
अरे के को पाप यार, हामीले कहिले पाप गरेर यार? ठिकै छ, पाप छ भने म भोलि बिहानै चाहिँ त्रिवेणीमा गएर नुहाउँछु होइन, नाइ पनि काली गण्डकीमा गएर फाल्छु पाप। त्यस्तो पाप गरे जस्तो त लाग्दैन।
तिमीले गरेको छ, सुन न बुलेट, तिमीले अहिलेसम्म पाप गरेको छैनौ, तिमी सही छौ?
म त दाइ
तिमीलाई क्वेसन
अघि भर्खर
त्यति गरेको छु कि
गरेँ है मैले।
होइन, अघि भर्खर दुई दुईजनालाई रुवाएर पाप गरेर आएको छ कि बुलेट ब्रोले।
मा कसम गङ्गा नहुँदा पनि मलाई सही हुँदैन यार। म गङ्गा नहुँदा पनि म सध्य हुँदैन, त्यति पाप गरेको
अनि सुन न, धार्मिक ग्रन्थको पनि कुरामा त मान्नु पऱ्यो नि त तिमीले। अनि पाप गरेको छ भन्छौ, अनि धार्मिक ग्रन्थमा त लुतो जान्छ भनेर भनेको छ कि नै? ल भन, तिम्रो हाम्रो धार्मिक
भन्या छ नि, तर भन्छु मेरो लुतो जाँदैन, मेरो पापै जाँदैन, गङ्गा नहुँदा पनि जाँदैन मेरो पाप, त्यति पाप गरेको छु।
आफ्नो चाड पर्व संस्कार कल्चरलाई भुल्नु हुँदैन कि साथीहरू।
गङ्गा नुहाए पनि मेरो पाप भाग्दैन।
त्यसो नभन न, पाप गरेर नभन न। यो कस्तो हो भन्दा यो पहिलाको यो रीतिरिवाज कसरी चलेको भन्दा असार मासमा होइन हामी खेतहरूमा काम गरिन्छ अनि हिलोमा धेरै काम गरिन्छ। त्यो कारणले हामी शरीरमा चाहिँ अलिकति खटिराहरू अलिकति यस्तो एलर्जीहरू आउन सक्छ। त्यही हुनाले यो असारको सबै खेतबारीको कामहरू सकेर होइन त्यसपछि यो एउटा यो लुतो फाल्ने परम्परा चाहिँ शरीरमा भएको यो खटिराहरू यो फोहोरो कारणले एलर्जीहरू जाओस् भनेर एउटा चाहिँ बुढा पुरानाहरूले चलाएको चलन हो क्या। यसलाई यसरी बुझौँ न।
अहिले यो सिस्टमहरू खोइ तराईमा अहिले हामी तराईतिर बसेर चाहिँ खासै त्यो देखेन। अब पाहाडतिर चाहिँ पहिला पहिला चाहिँ पाहाडतिर चाहिँ यो मलाई अरूभन्दा नि आजको दिन चाहिँ बहुतै रमाइलो हुन्थ्यो। सानो सानोमा पाहाडमा हुँदाखेरि त्यो पुरा जङ्गलतिर पाउने त्यो भुइँ अम्लाको त्यो पात जस्तो कि मेट्याङट्याङ पेट्याङट्याङ भन्छ होइन, सबै कुरिलोका पातहरू सब जम्मा गरेर भित्रबाट ढ्याङ्ग्रो ठटाउँदै पुरा त्यो अगुल्टो फालेर कि आमामामा कम भट्याउने होइन बुढा बाउहरूले होइन। त्यो चाहिँ अब खोइ तराईमा मैले अहिले एकचोटि पनि देखेन कि कसम।
मेरो चाहिँ होइन लुतो जति सबै बुलेटलाई सरोस्, बुलेटलाई। अब पाप भन्छ होइन, म त त्यो पाप धर्ममा खासै त्यस्तो पापमा चाहिँ त्यस्तो गर्दिनँ। मेरो चाहिँ जति पनि चाहिँ लुतो सुतो जति सबै बुलेटलाई सरोस्।
कसम भनेको म त गङ्गा नहुँदा नि मेरो पाप सकिँदैन, जति सरे नि सरोस्।
भोलिदेखि ड्युटी जाँदा पनि यता पनि खनाएको छ उता पनि खनाएको छ।
अघि भर्खर क्याचमी ब्रो, अघि भर्खर बुलेटले होइन, अघि भर्खर बुलेटले दुई दुईजना लुतो लगाएर लहटेर आएको छ उताबाट, कम पाप गरेर आएको छ। उतापट्टिको ब्रोडको कुरा गर्दै थियो अघि भर्खर।
फटा रहेछ यार यो बुलेट, कसम एउटा कुरो ल म बोलु ल, यो बुलेट भन्ने मान्छे लास्टै फटा रहेछ यार, कसम से महा फटा रहेछ यार।
रोसिका बहिनी आए जस्तो छ
ए मेरो मायालु आयो, त्यस्तो भन्नु हुँदैन।
यहाँ। रोसिका बहिनी किन एङ्ग्री इमो पठाएको?
ए तपाईँलाई आज आएर पो थाहा भएको, आज पो थाहा भएको दाइ।
उहाँ हेर न, उहाँ तल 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 हेर न, तल तल कमेन्टमा चाहिँ
मेरो मुटुको टुक्रा आयो, त्यस्तो भन्नु हुँदैन।
लास्टै फटा रहेछ यार। यसलाई कारवाही गर्नुपर्ने भयो केटाहरू, बुझ है फेरि। त्यो मेरो बहिनीलाई माया कसम धोका
फटा होइन,
माथि तान न माथि के रहेछ
दिएपछि
अनि
होइन, मलाई
बुलेट
क्याचमी तिमी कहाँ जाने रे?
त भएको के रहेछ?
लुतो फाल्नु जाने रे
कसम
अब
क्याचमी?
तपाईँको बहिनीलाई धोका दिएको छैन, तपाईँको बहिनी मेरो मुटुको टुक्रा हो।
आयो, अब अर्को आयो।
अब लुतो फाल्न जाने हो, अब यसो पूजापाठ गरेर अगुल्टो त फाल्नु पऱ्यो नि त। यसो यहाँ अलिअलि शरीरहरू चिलाउनु लागेको छ, खटिरा सटिरा पनि आए जस्तो मानेको छु।
मलाई त यहाँ सुन न, मलाई त अस्ति नै शङ्का लागिरहेको थियो कि तिमी त्यो भिडियोमा आउने बित्तिकै यो मान्छेको चाहिँ लुतै लुतो होला शरीरमा जस्तो लागेको थियो। ठ्याक्कै सोचेको कुरा हो यार। अनि राम्ररी फ्याल नि लुतो फ्याल्दा चाहिँ मलाई।
ओहो, ठ्याक्कै तिमी मनोविज्ञ साइकोलोजिस्ट हो क्या तिमी? ठ्याक्कै पत्ता लगाउँदो रहेछौ त तिमी। के हो त ऊ फर्चुन टेलर के भन्छ तिमी?
अरे यार, हामी पनि ब्रदर यस्तो हो कि क्याची ब्रो, हामी पनि ज्योतिषे नभए पनि छत्तिसे त हो नि पहिलाको यार।
ज्योतिष त होइन? त्यसमा त तिमी एक नम्बर हो, तिमीलाई 10मा 10 नम्बर दिनुपर्छ त्यो
फेरि
तिमीहरूले
36 काण्डमा।
एकैछिन एकैछिन आफै आफै फेरि लफडा गर्छौ है फेरि तिमीहरू अहिले।
यो कुरा सिधा सिधा कुरा गरेन तिमीहरूले सिधा कुरा गरेन भाइ। लुतो होइन, भिरिङ्गे भन न, भिरिङ्गे लाग्यो तिमीहरूलाई।
अनि तेन्जिङ दाइ उ त्यो क्याच मिलाइरहे हो, त्यो लुतो सुतो फ्याल्नलाई मन्तर पढ्नु जाने रे, अनि के भन्नु त?
के को लुतो हुन्छ? भिरिङ्गे लागेको, सबैले भिरिङ्गे लागेको।
कुरा नगर्नु दाइ, हामी।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।